हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आजको भिडियोमा हामीले स्कुलमा दैनिक प्रयोग हुने 50 वटा इङ्ग्लिस सेन्टेन्सहरू सिक्नेछौँ। हामी हरेक वाक्यको नेपाली उच्चारण र नेपाली अर्थ पनि सिक्नेछौँ। यो भिडियो स्टुडेन्ट, टिचर र इङ्ग्लिस बिगिनर सबैका लागि उपयुक्त छ। तपाईले सजिलै याद गर्न, बोल्न र क्लासरुममा पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने आफ्नो साथीभाइलाई पनि सेयर गर्न नभुल्नुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अब हामी धेरै ढिला नगरिकन आजको क्लास सुरु गरिहालौँ। साथीहरू, तपाईहरू पनि तयार हुनुहोस् म सँगसँगै वाक्यलाई दोहोर्याउनको लागि। Let's start now. तपाईले बिहान स्कुल गइसकेपछि सरलाई देख्नुहुन्छ अथवा म्याडमलाई देख्नुहुन्छ र तपाईले शुभ प्रभात सर अथवा शुभ बिहानी सर भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा good morning sir, good morning sir यसरी भन्नुहुन्छ। शुभ प्रभात अथवा शुभ बिहानी भन्नुपर्दा गुड मर्निङ, बुझ्नुभयो। त्यसैगरी आज तपाईलाई कस्तो छ, आज तपाईलाई कस्तो छ भनेर सोध्नुपर्दा how are you today, how are you today. आज तपाईलाई कस्तो छ अथवा आज तिमीलाई कस्तो छ, how are you today. म ठिक छु धन्यवाद। म ठिकै छु सोध्नु भएकोमा धन्यवाद भन्न खोजेको हो, त्यसैले म ठिक छु धन्यवाद। अंग्रेजीमा I am fine thank you, I am fine thank you. म ठिक छु धन्यवाद, I am fine thank you. त्यसैगरी म भित्र आउन सक्छु, म भित्र आउन सक्छु भनेर अनुमति माग्नु पर्दा may I come in, may I come in. म भित्र आउन सक्छु, may I come in. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. अब तपाईलाई अनुमति दिनुहुन्छ उहाँले, हो कृपया भित्र आउनुहोस् अथवा अँ कृपया भित्र आउनुहोस्। अंग्रेजीमा yes please come in, yes please come in. हो कृपया भित्र आउनुहोस्, yes please come in. तपाईलाई भित्र बोलाउनु भयो उहाँले र तपाईँ भित्र जानुभयो र तपाईँ उभिराख्नु भएको छ, त्यसैले उहाँले आफ्नो सिटमा बस्नुहोस्, आफ्नो सिटमा बस्नुहोस् भन्नुहुन्छ। अंग्रेजीमा टेक your seat अथवा टेक your seat नभनेर प्लिज सिट डाउन पनि भन्न सक्नुहुन्छ। यहाँ छ टेक your seat. Take भनेको लिनु हो, your seat भनेको तपाईको सिट। यसको मतलब हुन्छ तपाईँ बस्नुहोस्, आफ्नो सिटमा बस्नुहोस्। त्यसैगरी ठिकसँग बस्नुहोस्, ठिकसँग बस्नुहोस् भन्नुपर्दा सिट प्रपरली, सिट प्रपरली। ठिकसँग बस्नुहोस्, सिट प्रपरली। कृपया उभिनुहोस्, कृपया उभिनुहोस् भन्नुपर्दा stand up please, stand up please. कृपया उभिनुहोस्, स्ट्यान्ड अप प्लिज। चुपचाप लाइनमा बस्नुहोस्, चुपचाप लाइनमा बस्नुहोस् भन्नुपर्दा line up quietly, line up quietly. Quietly भनेको चुपचापसँग अथवा शान्तसँग। लाइन अप क्वाइटली, चुपचाप लाइनमा बस्नुहोस्। त्यसैगरी बिस्तारै हिँड अथवा बिस्तारै हिँड्नुहोस् भन्नुपर्दा वाक स्लोली। अंग्रेजीमा लेख्दाखेरि वाल्क लेखे पनि उच्चारण गर्दाखेरि वाक, वाक स्लोली, बिस्तारै हिँड अथवा बिस्तारै हिँड्नुहोस्। त्यस्तै अर्को छ अरूलाई धक्का नदिनुहोस्। लाइनमा उभिरहेको बेलामा पछाडिबाट कसैले धक्का दिन्छ भने उसलाई भन्न सकिन्छ अरूलाई धक्का नदिनुहोस्।
अंग्रेजीमा don't push others. Don't push others. Don't push भनेको धक्का नदिनुहोस्, अदर्स भनेको अरूलाई। Don't push others. साथीहरूलाई तपाईले भेटेपछि शुभ प्रभात साथीहरू अथवा शुभ बिहानी साथीहरू भन्नुहुन्छ। अंग्रेजीमा good morning friends. Good morning friends. शुभ प्रभात साथीहरू। Good morning friends. कृपया तपाईको कक्षामा जानुहोस्। कृपया तपाईको कक्षामा जानुहोस् अथवा कृपया आफ्नो कक्षामा जानुहोस् भन्नुपर्दा please go to your classroom. Please go to your classroom. Please go to your classroom. आफ्नो झोला खोल्नुहोस् अथवा झोला खोल्नुहोस् भन्नुपर्दा open your bag. Open your bag. झोला खोल्नुहोस्। Open your bag. झोला खोलिसकेपछि के गर्ने त? किताब निकाल्ने। त्यसैले किताब निकाल्नुहोस् अथवा आफ्नो किताब निकाल्नुहोस् भन्नुपर्दा take out your books. Take out your books. किताब निकाल्नुहोस्। Take out your books. त्यसैगरी नोटबुक निकाल्नुहोस्। नोटबुक निकाल्नुहोस् भन्नुपर्दा take out your notebook. Take out your notebook. Notebook निकाल्नुहोस्। Take out your notebook. Notebook निकालेपछि के गर्ने त? आफ्नो नाम लेख्ने। त्यसैले आफ्नो नाम लेख्नुहोस्। आफ्नो नाम लेख्नुहोस् भन्नुपर्दा write your name. Write your name. आफ्नो नाम लेख्नुहोस्। Write your name. शान्तसँग बस्नुहोस्। मानव बच्चा बच्चीले हल्ला गरिरहेको छ भने तपाईले शान्तसँग बस्नुहोस् भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा sit quietly. Sit quietly. शान्तसँग बस्नुहोस् अथवा हल्ला नगरिकन बस्नुहोस्। Sit quietly. त्यसैगरी शिक्षकको कुरा ध्यान दिएर सुन्नुहोस्। शिक्षकको कुरा ध्यान दिएर सुन्नुहोस् भन्नुपर्दा pay attention to the teacher. Pay attention to the teacher. शिक्षकको कुरा ध्यान दिएर सुन्नुहोस्। Pay attention to the teacher. ध्यान दिएर सुन्नुहोस्। ध्यान दिएर सुन्नुहोस् भन्नुपर्दा listen carefully. Listen carefully. ध्यान दिएर सुन्नुहोस्। Listen carefully. हात उठाउनुहोस् अथवा हात माथि गर भन्नुपर्दा raise your hand. Raise your hand. हात उठाउनुहोस्। हात माथि गर। Raise your hand. कक्षाभित्र कुरा नगर्नुहोस्। कक्षाभित्र कुरा नगर्नुहोस् भन्नुपर्दा don't talk in class. Don't talk in class. कक्षाभित्र कुरा नगर्नुहोस्। Don't talk in class. अब तपाईले विद्यार्थीहरूलाई भन्नुहुन्छ मेरो पछि पछि दोहोर्याउनुहोस् अथवा मेरो पछि दोहोर्याउनुहोस् भन्नुपर्दा repeat after me. Repeat after me. मेरो पछि दोहोर्याउनुहोस्। Repeat after me. ठूलो स्वरमा पढ्नुहोस्। ठूलो स्वरमा पढ्नुहोस् भन्नुपर्दा read loud.
Read loud. ठूलो स्वरमा पढ्नुहोस्। Read loud. Read भनेको पढ्नु, लाउड भनेको ठूलो स्वर। आफ्नो किताब खोल्नुहोस् अथवा किताब खोल्नुहोस् भन्नुपर्दा open your book. Open your book. किताब खोल्नुहोस्। आफ्नो किताब खोल्नुहोस्। Open your book. किताब बन्द गर्नुहोस् अथवा आफ्नो किताब बन्द गर्नुहोस् भन्नुपर्दा close your book. Close your book. किताब बन्द गर्नुहोस्। Close your book. क्लासरुममा तपाईले हेर्दाखेरि एकजना विद्यार्थी नआएको जस्तो तपाईलाई लाग्छ र तपाईले अरू विद्यार्थीहरूलाई सोध्नुहुन्छ, आज को अनुपस्थित छ? आज को अनुपस्थित छ अथवा आज को आएको छैन भनेर तपाईले सोध्नुहुन्छ। अंग्रेजीमा who is absent today? Who is absent today? आज को अनुपस्थित छ? कृपया हाजिरी लगाउनुहोस्। कृपया हाजिरी लगाउनुहोस् भन्नुपर्दा please mark your attendance. Please mark your attendance. Attendance भनेको हाजिरी। कृपया हाजिरी लगाउनुहोस्। Please mark your attendance. गृह कार्य बुझाउनुहोस्। गृह कार्य बुझाउनुहोस् भन्नुपर्दा submit your homework. Submit your homework. गृह कार्य बुझाउनुहोस्। Submit your homework. Submit भनेको बुझाउनु, गृह कार्य भनेको होमवर्क। तपाईले विद्यार्थीहरूलाई होमवर्क दिनुहुन्छ, त्यसैले भोलिसम्म गृह कार्य पुरा गर्नुहोस्। भोलिसम्म गृह कार्य पुरा गर्नुहोस् भन्नुपर्दा complete your homework by tomorrow. Complete your homework by tomorrow. By tomorrow भनेको भोलिसम्ममा। भोलिसम्म गृह कार्य पुरा गर्नुहोस्। Complete your homework by tomorrow. कसैले हल्ला गरिरहेको छ भने तपाईले हल्ला नगर्नुहोस्। हल्ला नगर्नुहोस् भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा don't make noise. Don't make noise. हल्ला नगर्नुहोस्। Don't make noise. सिधा लाइनमा बस्नुहोस्। सिधा लाइनमा बस्नुहोस् भन्नुपर्दा sit in a straight line. Sit in a straight line. Sit in a straight line. सिधा लाइनमा बस्नुहोस्। त्यसैगरी सिधा लाइनमा उभिनुहोस्। सिधा लाइनमा उभिनुहोस् भन्नुपर्दा stand in a straight line. Stand in a straight line. सिधा लाइनमा उभिनुहोस्। Stand in a straight line. कृपया बोर्डतिर आउनुहोस्। कृपया बोर्डतिर आउनुहोस् भन्नुपर्दा come to the board please. Come to the board please. कृपया बोर्डतिर आउनुहोस्। Come to the board please. आफ्नो सिटमा फर्किनुहोस्। आफ्नो सिटमा फर्किनुहोस् भन्नुपर्दा go back to your seat. Go back to your seat. आफ्नो सिटमा फर्किनुहोस्। Go back to your seat. Blackboard हेर्नुहोस्। ब्ल्याकबोर्ड हेर्नुहोस् भन्नुपर्दा look at the blackboard. Look at the blackboard. Blackboard हेर्नुहोस्।
Look at the blackboard. यो वाक्य लेख्नुहोस्। तपाईले ब्ल्याकबोर्डमा केही वाक्यहरू लेखिदिनु भएको छ र तपाईले भन्नुहुन्छ विद्यार्थीलाई यो सबै तिम्रो कापीमा सार अथवा यो सबै वाक्यहरू तपाईले आफ्नो कापीमा सार्नुहोस्, लेख्नुहोस् भन्नुहुन्छ। त्यसैले यो वाक्य लेख्नुहोस् भन्नुहुन्छ अंग्रेजीमा copy this sentence. Copy this sentence. समूहमा काम गर्नुहोस्। समूहमा काम गर्नुहोस् भन्नुपर्दा work in groups. Work in groups. समूहमा काम गर्नुहोस्। Work in groups. आफ्ना चिजहरू बाँड्नुहोस्। आफ्ना चिजहरू बाँड्नुहोस् भन्नुपर्दा share your things. Share your things. आफ्ना चिजहरू बाँड्नुहोस्। Share your things. प्रश्नको उत्तर दिनुहोस्। प्रश्नको उत्तर दिनुहोस् भन्नुपर्दा answer the question. Question नभन्नु होला, क्वेश्चन। Answer the question. प्रश्नको उत्तर दिनुहोस्। Answer the question. तपाईले विद्यार्थीहरूलाई सोध्न सक्नुहुन्छ कसले उत्तर दिन सक्छ? कसले उत्तर दिन सक्छ भन्नुपर्दा who can answer. Who can answer. Who can भनेको कसले सक्छ। Who can answer. कसले उत्तर दिन सक्छ। त्यसैगरी सावधान हुनुहोस्। सावधान हुनुहोस् भन्नुपर्दा be careful. Be careful. सावधान हुनुहोस्। Be careful. अति राम्रो। अति राम्रो भन्नुपर्दा well done. Well done. अति राम्रो। Well done. राम्रो गर्नुभयो। राम्रो गर्नुभयो अथवा राम्रो गर्यो भन्नुपर्दा good job. Good job. राम्रो गर्नुभयो। Good job. You're watching Nepali English Ghar YouTube channel. Let's continue. आफ्ना सामानको ख्याल राख्नुहोस् अथवा आफ्नो सरसामानको ख्याल गर्नुहोस् भन्नुपर्दा take care of your belongings. Belongings भनेको सरसामानहरू अथवा सामानहरू। Take care of your belongings. Take care of your belongings. अरूबाट नक्कल नगर्नुहोस्। अरूबाट नक्कल नगर्नुहोस् अथवा अरूले जे गर्यो त्यही नगर्नुहोस् भन्न खोजेको हो। त्यसैले अरूबाट नक्कल नगर्नुहोस् भन्नुपर्दा don't copy from others. Don't copy from others. Don't copy from others. आफ्नो काम पुरा गर्नुहोस् भन्नुपर्दा complete your task. Task भनेको काम, वर्क भनेको पनि काम हुन्छ, टास्क भनेको पनि काम। त्यसैले तपाईले आफ्नो काम पुरा गर्नुहोस् भन्नुपर्दा complete your work अथवा टास्क राखेर complete your task यसरी भन्न सक्नुहुन्छ। त्यसैगरी अर्को हेरौँ, भोलि भेटौँला। भोलि भेटौँला भन्नुपर्दा see you tomorrow. See you tomorrow. भोलि भेटौँला। See you tomorrow. साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। अन्तिममा तपाईहरूलाई एउटा क्वेसन रहेको छ। हामी फेरि छिट्टै भेट्नेछौँ। हामी फेरि छिट्टै भेट्नेछौँ भन्नको लागि अङ्ग्रेजीमा कसरी भन्ने होला त कमेन्ट गर्नुहोस् त। तपाईलाई आउँछ भने पनि कमेन्ट गर्नुहोला, आउँदैन भने पनि तपाईले आउँदैन भनेर कमेन्ट गर्नुहोला। मैले रिप्लेमा यसको सही अङ्ग्रेजी वाक्य बनाएर तपाईलाई रिप्ले गर्नेछु। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो आजको क्लास छोटो मिठो कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.